अम्बो।
होइन। यहाँ हाम्रो फेरि दा हुनुहुन्छ, अभिषेक दा, सबै केटाहरू चाहिँ अगाडि गइरहेको छ। सबैजना चाहिँ गाइज रेडी भइसकेको छ होइन, केटाहरू चाहिँ रेडी भइसक्यो, जर्सी सर्सी लगाएर। सो हे गाइज, फेरि पनि welcome back to my channel once again. This is Rivas Vlogs है, तपाईँको एकमात्र रिभर्स भ्लग्स तपाईँहरूलाई थाहा नै छ होला होइन। अन्त आज चाहिँ अब भ्लगै भनौँ होइन गाइज, अब भ्लग त भ्लगै हो, तर आज चाहिँ मेरो फुटबल म्याच छ। म्याच चाहिँ तल कहाँनिर भन्दा दलमान भन्ने गाउँमा छ हो। त्यहाँनिर चाहिँ अब ठिकैको ग्राउन्ड छ, 7 साइड 6 साइड ग्राउन्ड हो। सो अब हामी चाहिँ जान आँटेको छौँ होइन। It's time update अहिले 10 PM भइसकेको छ। अन्त अब साथीहरू पनि रेडी हुँदैछ, म चाहिँ रेडी भएर यहाँ स्कुटी स्टार्ट गरेर बसिरहेको छु है। अन्त अब हामी सिममा चाहिँ यहाँबाट निक्लिनु पर्ने हुन्छ। त्यहाँबाट अब के कसो हुन्छ गाइस, म बाटोमा भ्लग त गर्दै जाँदिनँ होला, सिधै गएर तपाईँहरूलाई ग्राउन्डमै गएर नै देखाउने छु ग्राउन्ड के कस्तो छ, ग्राउन्डको हालत होइन। अन्त आजको हाम्रो फुटबल म्याच if हामीले जित्यो भने पनि अब नेक्स्ट म्याच पनि खेल्नु पाउँछ, त्यसको पनि भयो भने तपाईँहरूलाई म भ्लग गरेर देखाउने छु। सो गाइस यति भन्दै होइन, इफ तपाईँहरू मेरो च्यानलमा नयाँ आउनु भएको छ भने चाहिँ guys do like share and subscribe. जसरी नै माया देखाउनुहोस् गाइस। 500 सब्सक्राइबर त भइसकेको छ, अब 1K पनि छिटो हुनेछ भन्ने आशा गर्दछु तपाईँहरूको मायाले। अनि अब भिडियो रेगुलरै जति सक्दो ल्याउने ट्राई गर्दैछु गाइस। सो अब भ्लगहरू छ मेरोमा, एडिट गर्नुपर्ने छ, त्यो मैले अहिले गरेको छुइनँ किनभने धेरै लामो भ्लगहरू भएको छ। सो यति भन्दै guys, see you in the video. So guys अब हामी फाइनली चाहिँ होइन माथिबाट हो आइसकेको छौँ यहाँ तलसम्म, किनभने अब रोड चाहिँ यति राम्रो थियो रोड त होइन, तर अब मेरोमा त्यो ट्राइपोड साइपोड मैले के ल्याएको छुइनँ नि त आज, त्यही भएर चाहिँ अब स्कुटीमा मैले स्कुटी कुदाउँदै थिएँ त्यो, सो कसरी भ्लग गर्नुभयो होइन, त्यही भएर तपाईँहरूलाई मैले बाटो चाहिँ देखाइनँ। बाटो चाहिँ एकदम दामी थियो। अहिले अब जाँदाखेरि भयो भने तपाईँहरूलाई अलिकति बाटोहरू देखाइदिनेछु होइन। तपाईँहरू इफ अब यहाँ दलमान खेल्नु आउँदैछ भने चाहिँ मेरो भ्लगहरू पनि आउनु सक्नुहुन्छ। अन्त यहाँ चाहिँ हाम्रो सबै दादाहरू केटाहरू छ, अब हाम्रो प्लेयर्स भनौँ न होइन, यहाँ प्लेयर्सहरू छ। म पनि अब एउटा प्लेयरै हो, खेल्न नआए भए पनि खेल्ने होइन भन्दा। यहाँ चाहिँ हाम्रो कोच हुनुहुन्छ हो अगाडि, मेरो अगाडि कोचले चाहिँ आज हामीलाई हो एकदम ट्रेनिङ चाहिँ खतरा दिएको थियो उसको टाइममा माथि जिमलमा। सो अब यहाँ आएर हामी देखाउने हो नि त अब के कस्तो खेलिन्छ होइन। यहाँ हाम्रो फेरि दा हुनुहुन्छ, अभिषेक दा, सबै केटाहरू चाहिँ अगाडि गइरहेको छ। सबैजनाले चाहिँ मैले तपाईँहरूलाई चिनाउने छु होइन हाम्रो टिमहरूलाई। अब के कस्तो हुन्छ गाइज, अब यहाँ म खेल्नु चाहिँ फर्स्ट टाइम आएको यो ग्राउन्डमा दलमानमा। अब यो हाम्रै हुन त तल्लोपट्टि भालुखोपदेखिको निकै तल नै छ हो। सो के कस्तो हुन्छ है अब म्याच, बाटो चाहिँ तपाईँहरूले त्यस्तो देख्न सक्नुहुन्छ, बाटो चाहिँ होइन, बाटो ठिकै छ। यहाँबाट चाहिँ पर गएर चाहिँ ग्राउन्ड रहेछ हो। के कस्तो हुन्छ गाइस हेर्दै गर्नुहोस् है। अब भ्लग हामी आएको दिनको खेलेदेखिको गएको सम्म नै देखाउने हो। सो के के हुन्छ होइन। अन्त म्याच चाहिँ कहाँको माथिको उयसको के भन्छ माथि हाम्रो भालुखोपको टिमको भाइहरू जस्तो रहेछ। अब केटाहरू त सानो सानो देखेँ हो, तर अब के कसो हो त्यो थाहा भएन। अस्ति तर पनि त अन्त अङ्कलहरू पो छ भन्थ्यो होइन, अङ्कलहरू होइन है, भाइहरू जस्तो रहेछ। जेसुकै होस् गाइस, अब हार्यौँ जित्यौँ होइन, खेल्नु चाहिँ पाऊँ सबैजनाले, इन्जोय होस् होइन। अब एउटा सानोबडे हाम्रो टिमको नाम चाहिँ के हो भन्दा सकतार एफसी हो होइन। यो चाहिँ अब हामीले पाल्देनको उयसबाट ए पदमको उयसबाट हेरेको जस्तै होइन। यहाँ चाहिँ अब टिमको नाम राख्नेहरू चाहिँ अगाडि नै गएको छ। आउनुहोस् सकतार एफसी भनिदियो न अन्त। सकतार एफसी हाम्रो टिमको नाम चाहिँ होइन। प्लेयरहरू चाहिँ सबैजना अगाडि नै छ हो। अब गएर जर्सी सर्सी फेर्ने हो, त्यहाँबाट अलिकति प्र्याक्टिस सेक्टिस गर्ने हो। सो अब सिधै तपाईँहरूलाई होइन ग्राउन्डमा गएर ग्राउन्ड कस्तो छ के छ त तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ अब स्टे ट्युन गाइज है, इन्जोय गरिदिनुहोस् होला आजको भ्लग पनि। सो रेगुलरै भ्लग हाल्दैछु, अनि तपाईँहरूले भ्लग चाहिँ एकदम इन्जोय गरिदिनु पऱ्यो। सो गाइज अब फाइनली चाहिँ हामी ग्राउन्डतर्फ आइसकेको छ होइन। ग्राउन्ड चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम अब डरलाग्दो रहेछ हो, एकदम हिलो हिलो भइरहेको छ। अब के कसरी खेल्नुपर्ने हुन्छ होइन। यहाँनिर चाहिँ अब ग्राउन्ड छ, तर यो चाहिँ तल दलमानको ग्राउन्ड हो। अन्त यहाँ चाहिँ अब दोकानहरू पनि रहेछ सानो सानो, यहाँ चाहिँ यस्तो दोकानहरू बनाएको रहेछ। अब यहाँ चाहिँ खानेकुराहरू पाउँदो रहेछ नि त, अब खानेकुराहरू के के बनाउँछ होइन। यहाँ दाजुहरू छ, प्लेयरहरू एक त आयो भनिदेऊ न। अन्त यहाँ खतरा प्लेयरहरू छ हाम्रो। ग्राउन्ड चाहिँ एकदम गाइस अब खतरनाक रहेछ अब होइन। ग्राउन्डको उयो चाहिँ कन्डिसन चाहिँ एकदम क्रिटिकल रहेछ। अब घाम लागिरहेको छ, अहिलेसम्म सुक्छ होला भन्ने आशा गर्दैछु होइन, किनभने एकदम खेल्न साह्रो पर्ने गर्छ। सो अब यहाँ अरू मान्छेहरू त छैन, अब म्याच हाम्रो कति बजी स्टार्ट हुन्छ होइन, त्यो हेरेर हुन्छ। सो अब म्याच स्टार्ट हुनु नभइन्जेलसम्म चाहिँ अब यसो यतिकै भ्लग गर्दै गफ गर्दै बस्ने हो। त्यहाँबाट चाहिँ अब होइन ए हाम्रो सकतार एफसीबाट म आएको यहाँ रोनाल्डो, क्रिस्टियानो रोनाल्डो।
कैसा लगा मेरा मजाक?
सो गाइज अब है यतिकै हेर्दै गर्नुहोस् तपाईँहरू होइन, ग्राउन्ड तपाईँहरूलाई देखाइदिइसकेको छु। अब कि त सिधै म्याचमा हुन्छ, नत्र चाहिँ अब होइन हामी एकछिनमा जर्सीहरू फेर्नु छ होला, टाइम त भएको छैन हाम्रो, टाइम त निकै छ। सो गाइज अब यहाँबाट चाहिँ हामी उकालो यस्तो छ अब बाटो चाहिँ, यहाँबाट माथि बस्ने ठाउँ रहेछ नि त। चाहिँ अब प्लेयर्सहरूलाई चाहिँ होइन होला, खासमा चाहिँ अब हेर्नेहरूलाई हो, तर अब हामी पनि जाँदैछौँ, हामी पनि अहिले चाहिँ हेर्ने टाइपको नै भइरहेछ, किनभने हामी प्लेयर्स अब अहिले लुगासुगा फेरेर मात्रै ग्राउन्डमा झर्दा मात्रै प्लेयरहरू हो नि त हामी। अन्त यस्तो चाहिँ बस्ने ठाउँ चाहिँ झन्डै ल यहाँ जस्तो खालको रहेछ अब गाइस बस्ने ठाउँहरू होइन, एकदम दामी भ्यू पनि देखिँदो रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भ्यू हो, ग्राउन्ड जस्तो भइरहेछ गाइस, ग्राउन्डको कन्डिसन चाहिँ एकदम अब हिलो हिलो भइरहेको रहेछ। यसरी गाइस अब खुट्टाहरू डुब्ने उयो भइरहेको रहेछ। अब एकछिनमा घाम त लाग्दैछ हुनु त, घाम लागेर अब अलिकति भए पनि उयो हुन्छ होला हो। पोस्ट चाहिँ त गाइस सानोबाट रहेछ, यतापट्टि पनि छ पोस्ट, यतापट्टि हो। यो पोस्टमा चाहिँ अब गोल हाल्नुपर्ने हुन्छ नि त अहिले हामीलाई, अब डङ्कै डङ गोल हाल्नुपर्ने हुन्छ होइन, तर हुन्छ कि हुँदैन त्यो थाहा छैन। अन्त सेन्टर चाहिँ यहाँनिर रहेछ गाइस हो, उतापट्टि डिबक्स हो, यतापट्टिको डिबक्स चाहिँ यहाँ छ। अन्त यस्तो नालीहरू नाली टाइपको रहेछ। अब यतिको चाहिँ अब रहेछ ग्राउन्ड होइन गाइस। अन्त यहाँ चाहिँ बस्ने ठाउँ रहेछ, यहाँबाट यहाँ परसम्म छ बस्ने ठाउँ चाहिँ। अब यहाँ अहिले जनता त छैन, अब क्राउड त छैन, तर अहिले एकछिनमा आइपुग्छ होला क्राउड हो। अन्त अब यहाँ दोकानहरू पनि सानो सानो बनाएको छ, किनभने अब यहाँ फुटबल इभेन्टतिर चाहिँ दोकान पनि एकदम राम्रोसँगले चल्छ होला नि त। सो गाइस अब चाहिँ हामी होइन अब लुगासुगा फेर्नुतर्फ जाँदैछौँ। कस्तो लागिरहेछ त भन्दैन अब एकदम सकताडा छ नि त भन्दा।
के सकतार भइदिरहेको छ होइन, अब लुगा फेर्नुपर्छ होइन।
यहाँ चाहिँ हाम्रो पदमको भाइ बदम छ हो, तपाईँहरूले देख्न सक्नुहुन्छ उसको। अहिले म तपाईँहरूलाई होइन सानोबाट सर्ट आउट दिन्छु उसलाई, किनभने उसले पदमको एक्टिङ चाहिँ दामी गरिदिन्छ होइन, मैले पनि उसकोबाट हल्का सिकिदिएको। हिँड न केटाहरू छिटो, लुगा फेर्ने कि के गर्ने। यहाँबाट चाहिँ हामीलाई यतापट्टि जानुपर्ने हुन्छ नि त। यसको पछाडिपट्टि चाहिँ अब लुगा फेर्ने ठाउँ जस्तो रहेछ, त्यहाँ गएर चाहिँ हामीले लुगा फेर्नुपर्ने हुन्छ होइन। बाटो चाहिँ यस्तो एकदम
के बोले भाइ? अब के बोले?
खतरा बाटो चाहिँ एकदम खतरा छ नि त यहाँनिर। हाम्रो गाइस भ्यू चाहिँ दामी आउँदो रहेछ होइन, माथि माथि अब यस्तो सिनेरी टाइपको रहेछ नि त। ए हिँड्न पछाडिपट्टि छ हौ, हिँड्न
कहाँ माथि छ?
नाङ्गे त हुने कुरा होइन, त्यही त जाउँ न छतमा, मजाले छतमा रेडी भइदिउँ न। छतमा आउन घाम ताप्दै रेडी हुनुपर्छ अरे।
यहाँ यसो बसेर रेडी भयो कहाँबाट देख्छ अन्त?
हामी चाहिँ गाइस अहिले यहाँ होइन छतमा आइरहेको छ। अब छतमा चाहिँ हामी रेडी हुनुपर्ने हुन्छ। भ्यू चाहिँ मजाको देखिरहेको छ। यहाँ चाहिँ अब हाम्रो केटाहरू छ होइन, अब चाहिँ जर्सी सर्सी ल्याएको छ, त्यहाँबाट चाहिँ हामी रेडी पर्ने हुन्छ हो। अन्त के कसो हुन्छ गाइस है, हेर्दै गर्नुहोस् तपाईँले। अब चाहिँ हाम्रो जर्सी डिस्ट्रिब्युसन हुँदैछ हो, यहाँ चाहिँ अर्पण दाले जर्सी दिनुहुँदैछ नि त केटाहरूलाई।
ए लु सदा त्यो मेरो हो भाइ, 13,
खोइ जस्तो भए पनि त्यो एउटा यहाँ लगाएर खेल्नु भएको भए
सातवटा जर्सी थियो होइन?
आमस आमस
यहाँ
किनभने यो 13 चाहिँ मैले धोइदिएको हो नि त।
आमस
पालालाई भएको छैन।
माथिको उसको नम्बर छैन ल। रहिम भाइ, रहिम भाइ मैले मिलाएको छु। अनमोल तिमी राहुललाई दिँदैछ, राहुलको लागि यो जर्सी। पाला
आउँदैछ नि, ठिकै छ।
राहुल भाइ र फेरि रहिम र ए रिवाज राख्दै गर्यो जर्सी।
अर्को पालि चाहिँ केटा मजाले ओपनबाट सुट गरिदिनुपर्छ हामी होइन।
रिवाज राहुल र रहिमलाई चाहिँ टपमा राख्दै गर्छु। पहिला त्यति खेल्दै गर्छ हो।
ल गाइस अब हाम्रो जर्सी डिस्ट्रिब्युसन भइसकेको छ हो, जर्सी चाहिँ अहिले राख्दै गर्नुपर्ने हुन्छ।
एकछिन बन्द गर न।
त्यहाँबाट चाहिँ हामी मजाले गर्ने पर्ने, तिमीलाई देखाउँदिनँ नि, तिमी फेर न मजाले।
गर्छ नि फुटसल राम्रो, किनभने यसमा चाहिँ हिलो अड्किन्छ नि त, ट्युबमा चाहिँ फुटसल चिप्लिन्छ नि त।
फुटसल त राम्रो कहाँ ढाड
हो, अन्त उयो चेक गरेर होला गर्दैछ त केटा हो, डकुमेन्ट चेक गरेर होला गर्दैछ त।
त्यो कसले पनि ल्याएको छैन भनेन। ए साँच्चीमै सिम कार्ड पो त।
हतियार ल्याएको छ तर बुलेटै ल्याएको छैन भने त सक्यो नि अन्त नि।
होइन, मैले सिम कार्ड त म्यानेजै भनेको, मैले उसलाई भनेको छु नि त। त्यो म त उयसमा त रहेछु हो, सेकेन्ड हाफमा होइन।
भइहाल्छ, केटाहरूको सामान हाल्छु नि।
होइन, मैले किन्ने थिएँ कि त, अब मैले यस्तो सोचेँ नि त होइन, मेरो थियो कि कसलाई माग्दै लान्छ हौ। यो आमासँग मैले एकताल दिएको थिएँ सिम कार्ड ब्लू कलरको, एकताल दिएको तिनीहरूको मैले ब्लू कलरको सिम कार्ड। अब त्यो सो अब हामी सबैजना चाहिँ गाइज रेडी भइसकेको छ होइन, केटाहरू चाहिँ रेडी भइसक्यो, जर्सी सर्सी लगाएर होइन।
अनि ब्रो ठिकै रेडी भइसक्यो हामी।
अब ग्राउन्डतर्फ झर्न आँटेको।
अब रेडी सेडी गो।
ओ गोली गोली यहाँ हाम्रो छ, यहाँ हाम्रो सकतार एफसीको यो नाम राख्ने मान्छे हो। यहाँ हाम्रो डिफेन्स खतरा छ, स्ट्राइकरहरू।
ए लाइन हेर लाइन।
सोध्नु।
ए माथि बस्नेलाई।
खेल्ने छिटो।
रिवर्स दाको।
क्या भेटेन।
अम्बो।
Nice nice. आम्बो बेइज्जती हो। Handball handball handball. हातले पक्रिँदैन, रोक्दैन।
सो गाइज अब फाइनली हाम्रो म्याच चाहिँ सकिसकेको छ होइन। अन्त अब हामीले विजय पनि हासिल गरिसकेको छ, अब जितिसकेको छ भनौँ होइन। हामीले 5 गोल चाहिँ हालेर चाहिँ जितिसकेको छ यहाँको लोकल केटाहरू रहेछ होइन। अन्त अब भिडियो चाहिँ तपाईँहरूलाई गाइज अब आजको के भयो भन्दा मेरो एक त स्टोरेज छैन रहेछ त्यस्तो होइन, त्यही भएर त्यस्तो राम्रोसँगले म्याच खेलेको चाहिँ भिडियो गर्नु पाइनँ हो।
मैले गोल हालेको रहेको होला नि।
त्यो अब यहाँ साथीले गरेको रहेछ, उसकोबाट मैले हालेको छुइनँ। इफ अब उसले मैले ट्राई गरेर पठाइदियो भने चाहिँ ठिकै छ गाइज, म तपाईँहरूलाई होइन त्यो भिडियो पनि गरिदिनेछु। सब अहिले चाहिँ हामी घरतर्फ फर्किँदैछौँ हो। अन्त अब आजको भ्लग यहीँसम्म थियो भनौँ गाइज है। अब नेक्स्ट फुटबल म्याच कहिले हुन्छ होइन, त्यति बेला कि त अब हामी सिधै फाइनलहरू पुग्यो भने त्यति बेला गर्नेछु। अन्त यहाँ चाहिँ अब सबैजना आफ्नो अब फर्किँदैछौँ हामी हो। स्कुटी चाहिँ हामीले पर राखिरहेको छ। सो आजको भ्लग गाइज यति नै थियो भनौँ होइन। तपाईँहरूलाई अब मजा आयो होला आजको भ्लगमा। अब भ्लग त के भन्ने, यो फुटबल म्याच थियो हाम्रो, त्यो म्याच खेल्न आएको होइन, त्यो भ्लग थियो। सो गाइज जे जति भयो तपाईँहरूले इन्जोय गरिदिनुहोस् अनि भेटौँ तपाईँहरूलाई नेक्स्ट भ्लगमा। त्यति भन्दै सबैजनालाई bye bye, take care and peace.